त्रिपुरेश्वर स्थित भन्सार विभागको नवनिर्मित भवनको उद्घाटन भएको छ। 2072 को भूकम्पले तहसनहस बनाएको भवन बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गरेका छन्। भवन उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले भन्सार विभागलाई नमुना कार्यालयको रूपमा स्थापित गर्न निर्देशन दिएका छन्। देशको आर्थिक वृद्धि दरका लागि ऊर्जा, कृषि लगायत औद्योगिक क्षेत्रमा उत्पादन बढाउनु पर्ने खतिवड़ाको भनाइ छ। विलासिता उत्पादनको उपभोग गर्नेहरूले आयात बढ्यो भनेर आलाप विलाप गर्न नसुहाउने भन्दै खतिवड़ाले स्वदेशी सामानको खपत बढाउन सक्नुपर्ने जिकिर गरे।
अर्थशास्त्रका कोरा नियमहरू मात्रै सधैँ पालना किन हुँदैनन्? कहाँनिर समस्या हुन्छ? यो व्यवहारिक रूपमा प्रयोगमा ल्याइएका, आएका र नीति निर्माणमा बसेका अर्थशास्त्रीहरूको लागि निरन्तर चुनौतीको विषय हो। त्यो आयातित गाडीमै बसेर, आयातित कपडै लगाएर, आयातित वस्तु नै उपभोग गरेर आयात बढ्यो भनेर हामी आलाप विलाप गर्न चाहिँ सुहाउँदैन। मेरो कुरा त्यति नै हो। स्वदेशी बनौँ, स्वदेशी वस्तु उत्पादन गरौँ, स्वदेशी खपत गरौँ, बडा राम्रो, कोसिस गरौँ, हामी सबै साथै छौँ। तर आफूलाई सबैभन्दा महँगा, सबैभन्दा विलासी, सबैभन्दा अनावश्यक समेतका वस्तुहरू उपभोग गर्नुपर्ने अनि अखबारमा चाहिँ आयात बढ्यो भनेर अरू कसैलाई धारो हात लाउने कामले हाम्रो नैतिक आधार खडा गर्दैन।
अहिले करिब 17 खर्ब जति कुल गृहस्थ उत्पादनमा लगानी छ। कृषि क्षेत्रमा भइरहेको ह्रासका कारण लगभग 50 अरबको कृषिजन्य उत्पादनको आयात भइरहेको छ। अर्थमन्त्री खतिवड़ाले भन्सारको सुशासनमा समस्या आइरहेको गन्ध आफूले थाहा पाइरहेको भन्दै व्यङ्ग्यात्मक शैलीमा त्यसलाई नियन्त्रण गर्न चेतावनी दिए। विभाग लगायत सम्बन्धित सबै कार्यालय र मन्त्रालयमा सुशासन आवश्यक रहेको बताउँदै उनले यसका लागि मन्त्रालयले शून्य सहनशीलतामा काम गर्ने बताए। मुलुकको आर्थिक विकासका लागि जिम्मेवार भएर काम गर्न अर्थमन्त्री खतिवड़ाले सचेत समेत गराएका हुन्।
यो आएको छ, यस्तै छ भन्दै चाहिँ त्यो निच मारेर बस्नुभयो भने कम्प्लेन हामी कहाँ आइपुगिसकेको हुन्छ। फलानु सामान फलानु भन्सारमा यति दिनदेखि बसेको छ, यसले गर्दा मेरो यो काम रोकियो, विद्युत जडान रोकियो, सडक पिच रोकियो, उद्योग बन्द भयो, यस्ता कुरा सुन्न नपरोस्। यो कुराहरूमा मुलुकको जिम्मेवारी तपाईँहरूको राजस्व मात्र होइन, अघि सचिवले भनिहाल्नु, राजस्व उठाउने त हाम्रो कर्तव्य हो, त्यसबाहेक मुलुकको आर्थिक क्रियाकलापको लागि चाहिने जति पनि औद्योगिक कच्चा पदार्थहरू, मेसिनरी पार्ट पूर्जाहरू, विकास निर्माणका सामग्रीहरू लिएर आउने हो, त्यहाँ लागत घटाउने, छिटो गरिदिने र मुलुकलाई छिटो विकासको बाटोमा अघि लैजाने कुरामा तपाईँहरू द्वारपालले हो।
भन्सार विभागका निर्देशक शिशिर घिमिरेले नवनिर्मित भवनको विशेषता र कार्यावस्थाको बारेमा जानकारी दिएका छन्। 3 वर्षको अवधिमा 15 करोड रुपैयाँको लागतमा निर्माण भएको भवन मौलिकता झल्कने दाँची अप्पा इट्टाको प्रयोग गरी बनाइएको छ। 5 तले भवनमा 2वटा सभा हल, लिफ्ट, अत्याधुनिक प्रयोगशाला, कर्मचारी तथा महिलाहरूका लागि स्तनपान कक्ष, बालबालिकाका लागि मनोरञ्जन कक्ष रहेको छ। 73,000 लिटर क्षमताको पानी ट्याङ्की सहितको अत्याधुनिक आगलागी उपकरणहरू, सबै तलामा आकस्मिक बाहिर निस्कने भर्याङ लगायत 620 वर्ग मिटर पार्किङ क्षमता लगायतको सुविधा सम्पन्न रहेको घिमिरेले जानकारी दिए।
करिब 15 करोड रुपियाँको लागतमा बनेको यस भवनमा अत्याधुनिक प्रयोगशाला, ठुला दुईवटा सभा हल र पर्याप्त अफिस स्पेसहरू रहेका छन् र काठमाडौँ उपत्यकाको मौलिकता झल्कने दार्ची अप्पा इँटाको प्रयोग भएको 5 तले भवनमा बेसमेन्टमा पार्किङको व्यवस्था छ र हल र आल्मुनियमका पार्टिसनहरू बाहेक 41वटा कोठाहरू छन् यसमा र प्रत्येक तलामा छुट्टा छुट्टै महिला र एक र पुरुष एक र अपाङ्ग व्यक्ति एक गरी शौचालयको व्यवस्था गरिएको छ। 8 जना व्यक्ति क्षमता भएको लिफ्टको व्यवस्था गरिएको छ भने कर्मचारी तथा आगन्तुक महिलाहरूका लागि छुट्टै स्तनपानको व्यवस्था छ, स्तनपान कक्षको व्यवस्था छ, बालबालिकाको लागि छुट्टै मनोरञ्जन कक्षको व्यवस्था छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले भन्सार बिन्दुहरूको भौतिक पूर्वाधार निर्माणमा पनि ध्यान दिइनुपर्ने बताए। अर्यालले भन्सार विभागको काममा एकरूपता ल्याउन राष्ट्रिय तहमा एकद्वार प्रणाली लागू गर्न आग्रह गरे।
भन्सार बिन्दुहरूको इन्फ्रास्ट्रक्चरमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने चाहिँ छ। बेला बेलामा आफैले गएर पनि केही भन्सार नाकाहरूमा हेर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरको अति कमजोर अवस्थाले गर्दाखेरि ट्रेडमा केही न केही ह्याम्पर भइरहेको चाहिँ महसुस गरिएकै हो। त्यसैले गर्दाखेरि त्यो पाटोमा पनि अब आगामी दिनमा चाहिँ नि तीव्रताका साथ काम भइदियो भनेदेखि भन्सारको त आफ्नो कार्यप्रणालीमा सहजता त हुन्छ नै, यसबाट रेभेन्यूदेखि लिएर सबै कुरोमा त्यसमा सहजता हुन्छ नै, सँगसँगै ट्रेडको लागि पनि यसले सहयोग गर्छ। त्यसैले त्योतिर पनि सोचिदिनु हुन भन्सार विभाग, अर्थ सचिव र मान्य अर्थमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु।
सबै व्यापार सम्बन्धी जानकारीको लागि बिहिबार नै नेपाल ट्रेड इन्फर्मेसन पोर्टलको पनि सुरु गरिएको छ। विभागको कार्यालयमा भन्सार विभागका अन्य मुख्य कार्यालयको गतिविधि चुस्त दुरुस्त एवं पारदर्शी बनाउन सीसी क्यामेरा जडित एक कक्ष रहेको छ। त्यहाँबाट छिटो छरितो र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न र विभाग एवं शाखाहरूसँग पनि सहकार्य गर्न सकिने दावी गरिएको छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।